सबैलाई नमस्कार, तपाईहरु सम्पूर्णलाई नमस्कार छ। पारी देख्नु भएको छ मोबाइलमा, यहाँले क्रिकेटको बारेमा के के हेर्नुहुन्छ। तपाईँहरू सम्पूर्णमा नमस्कार अनि धन्यवाद। अनि हामीले अब के के सुरु हुन्छ, खाना पकाएर खान्छौँ हामी एकछिनमा। म तपाईहरुलाई सबै कुराहरू देखाउँछु अनि कुराकानी गरेको कुराहरू के के कुराहरू पनि राख्छु म। आज त सबेरै बिहानै कपडा धोएर भ्याउनु भएछ हजुरले। खाना खानुभयो दिदी? हजुर, हामी त खाइसक्यौँ। हजुर हजुर। आकाश कस्तो राम्रो देखिएको। पाक्दैछ हाम्रो आलु अनि सिमी, देख्नुभयो, आलु र सिमी पाक्दैछ। पाकेर पनि रेडी भइसक्यो, एकदम राम्रो भएको छ। पाकेर मसला कुटेर हालेको, रातो खुर्सानी पड्काएर बनाएको, साह्रै राम्रो भएछ। ल मिठो होला जस्तो छ।
32-33 हजार त्यहीँ जान्छ होइन। अनि अब यता भाइको तिर्न छ 1000-1500। त्यति धेरै एक्सपर्ट भएको म्युजिकमा। अब मलेसिया खोल्यो भने त यति धेरै काम हुन्छ, पुरै छ कि। पर्सि चाहिँ क्लास हुन्छ अरे, सोमबार त लगातार बिदा छ नि त, सोमबार चाहिँ हुँदैन अरे। छ त्यो पज गरे।
काँक्रो खाइहाल्नु पर्यो बरु। यो छेउछेउमा यस्तो भएर रहेछ। मिठो है काँक्रो छन चाहिँ।
खरिलो देखेर ल्याएको हो कि त्यो बिहा परेछ कि।
खाने होइन, आउनु। रोटी रेडी भयो। आज घिउ नहालिकन खाने भन्ने कुरो छ। अनि तरकारी पनि रेडी भएको छ है।
ल तरकारी चढाउनु पऱ्यो पहिला।
चढाइदिनु न।
त्यसलाई भरि म चाहिँ भोलि पर्सि
सके पो म त पर्खिने चलनै छैन।
फेरि पनि पोलिन्छ त रोटी त।
घिउ हालेपछि फुलिहाल्छ नि। थोरै खानुपर्छ,
के रे थोरै खानुपर्छ अरे?
थोरै खानु। घिउ बसायो धेरै। दामी भयो तरकारी,
मेहनत गरेर पकाएपछि त मिठो हुन्छ त बुढी।
मिठो भएछ।
तिमीले मेहनत नगरेर पो हो त।
भनेपछि जहिले
कतिले पुग्छ तिमीलाई? यतिले हुन्छ?
मलाई धेरै चाहिन्न, मलाई त एउटा भएन हुन्छ।
ल ल
तपाईँलाई गराउनु न धेरै। कतिवटा छ त्यहाँ?
मलाई तिनवटा भए पुग्छ कि।
कतिवटा छ त्यहाँ?
तिनवटा
तिनवटा पुगिसक्यो।
पाँचवटा भएको र अब दुईवटा तिमीले खाऊ, तिनवटा मैले खान्छु कि हुन्न?
दुइटा खानु ल। ल मलाई धेरै रोटी खानु मन लाग्यो।
अहिले गयो दिउँसो मस्त बनाएर खानुपर्छ ल।
ल घिउ लास्टै बसायो, लास्टै बसायो क्या घिउ।
बसायो नि।
नखायो मलाई त अरूले बनाएको घिउ मनै परेन, मम्मीले बनाएको बाहेक मलाई कसैले बनाएको घिउ मन परेन। फुपूले पनि राम्रो बनाउनुहुन्छ। हाम्रो घिउ कस्तो हुन्छ, अर्कै दामी हुन्छ क्या। यति बसाउँछ कि त्यहाँ नखाए नि खाम खाम जस्तो हुन्छ। अरू घिउ मलाई मन परेन।
तिमीले खान्नौ खुर्सानी?
यसैलाई यतिकन चिमटेर हालिदिनु न यता खुर्सानी।
ल चिमोटा चिमोटा। यो के हो खास? तरकारी चिमोटा गरे होइन? यो त तिमी त के गरेको त्यस्तो? यो त
यसमा राख्नु न तपाईँले,
तिम्रो थालमा
केही हुन्न। खै देखाउनु त रोटी त। घिउ हालेर घिउै घिउ भएछ।
खाएन?
ल मस्त खानु ल। समात्ने ठाउँै छैन घिउ धेरै हालेर। के हो घिउले? ओ पिरो भएको छ नि त। ओठै ल कस्तो फरफरा।
मिठो पनि बसाएको रहेछ, दामी पारेर बस्यो भने मैले अस्ति 50 रुपियाँ खुर्सानी फाल्यो भने।
त्यहीँबाट अस्ति ल्याएको ठाउँबाट, त्यो उताको हाट बजारभित्रको जस्तो भयो, त्यहीँबाट ल्यायो। के भन्दै थिएँ?
राम्रो थियो अस्ति नै पनि भन्दै, झोलिन नराम्रो त भन्दै भन्दैन बेच्नु
र त्यसो भन्दै थिएँ।
तगडा पिरो।
तरकारी कस्तो मिठो लाग्यो कि नै?
एकचोटिमा आधी टोक्नुहुन्छ।
यो सिमी लोकल हो क्या, चिल्लो भन्थ्यो नि त्यो बजारे हो।
मम्मीले भिडियो हेर्नुहुँदा अस्ति अस्ति रोटी पोलेको भिडियो क्या मैले बनाएको, तिमीले रोटी बनाउँदा धेरै पिठो लाएर बनाउँछौ, त्यस्तो बनाउनु हुन्न, त्यस्तो मिठो हुन्न, ककरक्क हुन्छ हुन्छ होला खालि। कस्तो पिठो रहेछ खुर्सानी त। शिव शिव काठी खुट्टा कुचेको छु, खै ढोकिदिन्छु उताले देखा पऱ्यो क्या सबै। मैले एउटा कुरा सम्झेको, हाम्रो बोले नि दिनदिनै होइन बिहान उठेर हाम्रो हजुरबाको सुनपानी खानुहुन्थ्यो क्या खुट्टाको।
भोलि तिमीले
दिनदिनै क्या, कति नबिर्सिसक्यो। खुट्टाको ज्वारेर ढोकेर खुट्टाको जल नखाँदासम्म केही खानुहुन्थेन।
खै त नातिनी त्यति संस्कारी भए।
कति कसो बुढो भए, हाम्रो बुढोबा कता जानुभयो भन्नु, कुरेर बस्नुहुन्छ। बिहान नै कता जानुभयो भने कुरेर बस्नुहुन्थ्यो। आज कहाँ जानुभयो कहाँ जानुभयो भन्दै किन होला भनेर अनि बुढो आएपछि जल खाएर पानीको खुट्टाको जल खाएर अनि त्यहाँबाट बल्ल खानाहरू खाने विचार गर्नुहुन्थ्यो। दिनदिनै के फेरि दिनदिनै हाम्रो हजुरआमाको कपाल कोरेर सिउँदोमा सिन्दुर जहिले लाउने अनि तिनवटा टिका लाउनुहुन्थ्यो कि मलाई अचम्म लाग्थ्यो। एउटा यहाँ सुनको टिका थियो होइन, तल पराल हालेर लाउनुहुन्थ्यो, अलि अलि माथि खेर एउटा रातो टिका लाउनुहुन्थ्यो, अनि माथि सिन्दुर। कहिले पनि हाम्रो हजुरआमाको नाडीमा नि कहिले पनि चुरा फुटेकै थाहा भएन मैले। खाली भएको क्या चुरा त फुट्थ्यो होला, कहिले पुरानो पुरानो चुरा आउने क्या। अनि त्यो पुरानो चुरा निकाल्नुहुन्थेन, फेरि नयाँ चुरा ल्याएर फेरि त्यही माथिबाट लाउनुहुन्थ्यो फेरि।
त्यही पो हजुरबा बाँचिरहनु भएको रहेछ। यसको लागि त भरे यो नियम लागु गरिहाल्यो।
त्यस्तै भन्नुहुन्थ्यो। के अरे बुढाको सम्मान गऱ्यो, बुढाको पाउ छोए, बुढाको जल खायो भने ऐबात लिएर जान पाइन्छ, बुढाभन्दा आफू छिटो मर्न पाइन्छ भन्नुहुन्थ्यो अरे।
त्यस्तै भयो।
केटी मान्छेले आफू बुढाभन्दा आफू अगाडि मऱ्यो भने ऐबात लिएर जान पाउने भन्ने त्यत्रो ठुलो ऊ हुँदो रहेछ क्या, सम्मानको कुरा रहेछ क्या। त्यही भन्नुहुन्थ्यो। कहिले कहिले हाम्रो हजुरआमाले राता लुगा छ, अहिले राता लुगा लाउने लाउँछु मैले पनि रातो र त्यही हजुरआमा जस्तो सधैँ राता लाउने। अनि फेरि जहिले पनि कि टिका चुराहरू सधैँ लाउने कि डोरी कपाल पनि दिनदिनै बाट्नुहुन्थ्यो कि। नातिनी फेरि एक नम्बर अल्छी, दिनदिनै बाट्ने, टिका सधैँ किनेर राख्ने। अनि हाम्रो हजुरआमाले सबैभन्दा मेन कुरा नभएको भन्ने केही हुन्थेन कि, ल्वाङ सुकमेलदेखि ल्याएर त्यो के के भन्छन् त्यो औषधिको लागि चाहिने के के हुन्छ नि, के भन्छ कि तिमी तरकारीमा हालेर पनि खान्छ कि के हो खालको के,
टिमुर, मेथी, ज्वानो।
त्यस्ता टिमुर मेथी ज्वानो मात्रै होइन कि अरू के के अझै औषधिमूलक हुन्छ नि, त्यो लेख लेखमा पाउनुहुन्छ है। ढुङ्गाको के भन्छ अरे एउटा, हो त्यस्तो पनि राख्नुहुन्थ्यो। अनि के के हुन् के के हुन् कि एउटा छुट्टै एउटा झोली थियो कि, यति पुरानो झोली थियो, यति पुरानो झोली, त्यो फेरि सानो थिएन क्या झोली पनि, यत्रो एउटा ठुलो झोला मात्रै थियो नि। के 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 त्यहाँ खोज्यो भने त नपाउनु केही हुन्थेन कि। उहिलेदेखिको पैसादेखि ल्याएर कहिले जमानाका पैसा थियो हामीसँग, को कसले कहाँ कहाँ लैदियो लैदियो। हाम्रो घरकै पैसा थियो कि कति धेरै, एक झोली थियो कि हाम्रो घरमा पैसा। त्यो पैसा हराए पनि सह पनि गयो, को कसले लगेको अरे त्यो ताँबेको पैसा भनेर हाम्रो खानदानी पैसा। त्यहाँबाट त्यो दाजमा लगाउन भनेर घोट्न लगायो, फर्काउँदै नफर्काएको अरे। हाम्रो मम्मीले पनि त्यस्तै गरेर दिनुभएछ,
त्यो दिनै हुन्न यस्तो पुरानो बहुमूल्य सामान।
पुरानो सामान दिनुहुन्न, कसैलाई दिनुहुन्न। हाम्रो हजुरआमाले दिएर फर्काएर जा, फर्काएर लिएर आ भन्नुहुन्थ्यो। हाम्रो मम्मीले त दिएर नमागे अरे पैसा जस्तो चिज पनि। कति पुरानो पैसा रहेछ, जसले लग्यो उसैलाई राम्रो भयो।
हो। ए कसले?
छेत्रीहरूले लग्यो। तर त्यो पैसाले पोल्ने पनि रहेछ, अर्काको त्यस्तो सामान पुरानो सामान लान हुने रहेछ नि, अर्काको पुरानो सामान लग्यो भने त नि पोल्ने रहेछ त्यसले त।
हो कसले?
पोल्यो त कति मान्छे मरे।
त्यो भन्नु पर्थ्यो नि, उहिले पोल्छ तपाईँहरूलाई हानि नोक्सानी हुन्छ भनेर।
अब त्यो हामीलाई पहिला थाहा भएन, अहिले भेटेर मम्मीले अब उहिलेको कुरा बिर्सिसक्यो होला नि भन्नुहुन्छ, माग्न हुन्थ्यो भन्नुहुन्छ। अब माग्यो भने दिएको भन्छन् नि।
दिँदै नदिएको अरे क्या। मम्मीलाई फेरि माग्न दकस लागेछ, चिन जानेको मान्छे ल्याउ ल्याउ भनेर माग्न त लाज हुन्छ नि त, त्यही भएर नमाग्नु भएको अरे, उनीहरूले जानेर नदिएको अरे क्या। सम्झिनु भएको थियो अरे मम्मीले।
नियत बस्यो क्या, नियत बस्यो हुनसक्छ।
खै रातो मान्छे त्यही त, अनि आफ्नो सामान पनि माग्न नसक्ने भनेपछि त कस्तो हो मान्छे। आफ्नो सामान पनि मेरो सामान ल्याऊ भनेर माग्न नसक्नु भनेर दङ्गै सोझो मान्छे हो क्या हाम्रो मम्मी त।
त्यही अब पनि हामीले नै सक्दैनौँ त्यो,
हामीले पनि सक्दैनौँ फेरि
त्योभन्दा नदिनु नै जाति हुन्छ कि सकिन्न नि त।
त्यो भएको चिजमा फेरि कहाँ नदिन सकिन्छ त नि, हामीले त फेरि सकिँदै सकिनौँ।
जे पनि न पैसा माग्न सकिन्छ।
कति पैसा खाइदियो हाम्रो, खै माग्न सके होइनौँ हामीले, देऊ भनेर माग्न सकेको छौँ। अरूले भासी पुलिस केस गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो मान्छेलाई पत्ता लगाएर जहाँबाट पनि खोजेर दिन्छन्। हामीलाई शर्मिन्दा लाग्छ त्यस्तो गर्नु पनि, आफ्नै यो जाला कि भन्दै बस्दै गर्छ। हाम्रो पौरा खाना लेखाएर रहेछ तिनीहरूलाई, त्यही भन्नु पर्छ। हाम्रो पौरा खाएर तिनीहरूलाई तिनीहरूको जुनी बितोस्। हाम्रो घरको पैसाहरू त रहेछ नि त्यो माथि लग्यो। खाना खाएर पनि सकियो लौ। अब धन्यवाद सबैलाई, खाना खाएर सकियो लौ। अब बिदा हुन्छु, नमस्कार।